द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। नयाँ वर्ष विक्रम सम्वत 2076 सालको हार्दिक शुभकामना सहित वार्षिक राशिफल लिएर आज हामी उपस्थित भइसकेका छौँ। विक्रम सम्वत 2076 साल तपाईँको कस्तो बित्नेछ? भाग्य, भविष्य, शुभ अशुभ, रोजगारी, शिक्षा, स्वास्थ्य, माया प्रेम आदि सबै विषय समेटेर यो राशिफल तयार पारिएको छ। यो राशिफल सूर्य पञ्चाङ्गको लागि ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेलले तयार पार्नु भएको हो। सुरुमा पञ्चाङ्ग। यो वर्ष विरोधकृत नामक संवत्सरको समाप्तिसँगै परिधावी नामक संवत्सर सुरु भएको छ। नेपाल सम्वत 1139-40, इस्वी सम्वत सन् 2019-20 र श्री साके 1941। ग्रहहरूको मन्त्रीमण्डलमा राजा शनि रहनेछन् भने मन्त्री सूर्य रहनेछन्। सम्पूर्ण ग्रह परिवेशलाई हेरेर यो वर्ष तपाईँको कस्तो बित्नेछ, राशिफल सुरु गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि वर्षारम्भ र वर्षान्तमा धर्ममा रुचि, पवित्र तीर्थस्थलको भ्रमण, शैक्षिक समस्याहरूको समाधान जस्ता शुभ फल मिल्नेछन्। काममा जोस जाँगर बढ्नाले आँटेका काम पुरा हुनेछन्। वर्षारम्भमा टाउको र आँखा सम्बन्धी समस्याले सताउनेछ। वैदेशिक यात्राको अवसर मिल्नेछ। वर्षको मध्यभागमा सरकारी झमेलामा फस्नुपर्नेछ। पशु चौपायाबाट लाभ मिल्नेछ। व्यापारबाट सोचे अनुरूप लाभ हुनेछ। धार्मिक र सामाजिक काममा धेरै समय बित्नेछ। वर्षको उत्तरार्धमा नयाँ कामको थालनी हुनेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फाल्गुन महिना शुभ रहेका छन्।
वृष राशि,
वृष राशि हुनेहरूको लागि मध्यम समय रहेको छ। व्यापार व्यवसायबाट लाभ हुनेछ। पठन पाठनमा मन बढ्नेछ। दाम्पत्य जीवनका समस्याहरूबाट छुटकारा मिल्नेछ। आफन्तले नै काममा तगारो हाल्नेछन्। कुरा काट्नेहरू बढ्नेछन्। नोकरीमा अपजस खेप्नुपर्नेछ। वैदेशिक क्षेत्रका कामहरू बढ्नेछन्। अढैया शनिको प्रभावले शनि अशुभ हुने व्यक्तिहरूलाई झुट्टा आरोपहरू लाग्ने, मनमा अशान्ति पैदा हुने, काममा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने, आफन्तमा वैरभाव हुने, शरीरमा आलस्यता र नशा सम्बन्धी रोग लाग्ने जस्ता अशुभ फलहरू लाग्ने हुनाले शुभ फल प्राप्तिका लागि शनिदेवको स्तोत्र पाठ, शनि मृत्युञ्जय स्तोत्र पाठ, हनुमान चालिसा पाठ आदि शान्ति कर्म गर्नुपर्नेछ। आर्थिक दृष्टिले साउन, कार्तिक, फागुन र चैत महिना शुभ रहेका छन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि सामान्य समय रहेको छ। वर्षारम्भ र वर्षान्तमा पठन पाठन आदि बौद्धिक क्षेत्रका काम राम्रो रहे पनि मध्यभागमा अध्ययन अधुरै रहनेछ। व्यापारमा हानि बेहोर्नु पर्नेछ। दाम्पत्य जीवन पनि विचार नमिल्नाले धमिलो हुनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। सन्तान सुख मिल्नेछ। लामो दूरीका यात्राहरू गर्नुपर्नेछ। धार्मिक र सामाजिक काममा मन बढ्नेछ। नोकरीमा उन्नति हुनेछ। वर्षारम्भमा पछि लाभ हुने नयाँ कामको थालनी हुनेछ। पारिवारिक स्वास्थ्यमा खर्च बढ्नाले आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। वर्षान्ततिर शनिका कारण काममा अपजस आउने, ढिलासुस्ती हुने, मन अशान्ति रहने जस्ता नराम्रा फल देखिन्छन्। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना शुभ रहेका छन्।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि शुभ फलदायक समय छ। पठन पाठनमा राम्रो छ। सन्तान सुख मिल्नेछ। धार्मिक कार्यमा मन बढ्नेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ मिल्नेछ। नोकरीमा अपजस खेप्नुपर्नेछ। सामाजिक कामबाट मान सम्मान मिल्नेछ। मुद्दा मामिलामा फस्नु परे पनि विजय तपाईँकै हुनेछ। शत्रुहरू आफ्नो शरणमा आउनेछन्। दाम्पत्य जीवनमा उतार चढाव आउनेछ। वैदेशिक क्षेत्रका कामहरू अधुरै रहनेछन्। पछि लाभ हुने नयाँ कामको थालनी हुनेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना शुभ रहेका छन्।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि मध्यम समय रहेको छ। शनि र केतु प्रतिकूल रहनाले अध्ययन अध्यापन अधुरै रहनेछ। आफ्नै बोली व्यवहारले आफ्नै सन्तान टाढिनेछन्। यस वर्ष जग्गा जमिन, सवारी साधन प्राप्तिको योग रहेको छ। पशु चौपाया, कृषि र वैदेशिक क्षेत्रबाट राम्रै लाभ हुनेछ। वस्त्र तथा गरगहना प्राप्त हुनेछन्। नोकरीमा सङ्घर्षका बावजुद पदोन्नति हुनेछ। पारिवारिक स्वास्थ्यमा ठुलै धनराशि खर्च हुनेछ। धार्मिक पवित्र स्थलको भ्रमण हुनेछ। वर्षारम्भमा आर्थिक सङ्कटको सामना गर्नु परे पनि उत्तरार्धमा आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। आर्थिक दृष्टिले जेठ, असार, कार्तिक र माघ महिना शुभ रहेका छन्।
कन्या राशि,
कन्या राशिको लागि यो वर्ष सामान्य फलदायक समय रहेको छ। धार्मिक र सामाजिक काममा धेरै समय बित्नेछ। सामाजिक र सङ्घ संस्थाको पद प्राप्त हुनेछ। नोकरीमा सङ्घर्षका बावजुद जिम्मेवारी थपिनेछ। पठन पाठन मध्यम स्तरको रहेको छ। व्यापारबाट राम्रै कमाउन सकिनेछ। दाम्पत्य जीवनमा देखा परेका समस्याहरू सुल्झनेछन्। सन्तानको उन्नतिले मन खुसी रहनेछ। जग्गा जमिन, सवारी साधन र पुर्ख्यौली सम्पत्ति सम्बन्धी झमेलामा फस्नुपर्नेछ। पेट सम्बन्धी समस्याले सताउनेछ र उपचारमा थुप्रै धन खर्चिनु पर्नेछ। वैदेशिक क्षेत्रका कामहरू सन्तोषजनक रहनेछ। राम्रै लाभ मिल्नेछ। परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। आर्थिक दृष्टिले असार, साउन, मङ्सिर र फागुन महिना लाभदायक छन्।
तुला राशि,
तुला राशिको लागि आँटेका काम पूरा हुनेछन्। दाजुभाइको सम्बन्ध टाढिनेछ। वैदेशिक क्षेत्रबाट राम्रै लाभ मिल्नेछ। सन्तान सुख मिल्नेछ। व्यापार व्यवसाय फस्टाउनेछ। कृषि र पशु व्यवसाय यस वर्ष कमजोर रहनेछ। नयाँ नयाँ ठाउँहरूको भ्रमण हुनेछ। पठन पाठन सन्तोषजनक रहनेछ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा खर्च बढ्नेछ। नोकरीमा तनाव र अपजस खप्नु परे पनि उत्तरार्धमा पदोन्नति हुनेछ। सामाजिक र धार्मिक काममा धेरै समय बित्नेछ। साउन, भदौ, पुस र चैत महिना शुभ फलदायी रहेका छन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि बोलीको राम्रो प्रभावले धेरै कामहरू बन्नेछन्। आर्थिक कारणले आफ्ना इष्टमित्र, कुलकुटुम्ब टाढिनेछन्। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। झुट्टा आरोप लाग्ने, अनावश्यक क्षेत्रमा खर्च बढ्ने, मन अशान्त रहने, शत्रु बढ्ने, काममा ढिलासुस्ती हुने, शरीरमा आलस्य पैदा हुने जस्ता अशुभ फल शनि अशुभ हुने व्यक्तिहरूलाई देखिने भएकाले शनिदेवको शान्ति गराउनु पर्नेछ। कृषि र पशु व्यवसायबाट राम्रै आम्दानी हुनेछ। वैदेशिक क्षेत्रका काम बन्नुका साथै लाभ पनि मिल्नेछ। नोकरी र पठन पाठन सन्तोषजनक चल्ने छैन। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेका छन्।
धनु राशि,
धनुराशि हुनेहरूको लागि मध्यम समय रहेको छ। पेसागत समस्याहरू समाधान हुनेछन्। धार्मिक तीर्थस्थलहरूको भ्रमण हुनेछ। दाम्पत्य जीवनमा विश्वासको सङ्कट देखा पर्नेछ। स्वास्थ्य कमजोर रहने र पारिवारिक स्वास्थ्यका लागि खर्च बढ्नेछ। सन्तानबाट सुख सन्तोष मिल्नेछ। व्यापारबाट खासै आम्दानी नभए पनि नोकरीबाट सन्तोष मिल्नेछ। अध्ययन अध्यापनमा जाँगर चल्नेछ। साढे साती शनिको प्रभावले शनि अशुभ हुने व्यक्तिहरूलाई झुट्टा आरोप लाग्ने, मनमा अशान्ति पैदा हुने, काममा ढिलासुस्ती, शरीरमा आलस्यता, आफन्तमा वैरभाव, नशा सम्बन्धी रोग जस्ता अशुभ फल देखिने भएकाले शनिदेवको शान्ति कर्महरू गर्नुपर्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना शुभ रहेका छन्।
मकर राशि,
मकर राशि हुनेहरूको लागि यस वर्ष गुरु र शनिको प्रतिकूलताले पठन पाठन कार्य सन्तोषजनक रहने छैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा अत्यधिक खर्च बढ्ने र आम्दानीले खर्च धान्न सकिने अवस्था देखिँदैन। व्यापारबाट सामान्य लाभ हुनेछ। वैदेशिक क्षेत्रको काम सन्तोषजनक रहनेछ। मुद्दा मामिलामा जित हात पर्नेछ र शत्रुहरू बिस्तारै आफ्नो शरणमा आउनेछन्। नोकरी र सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ। साढे साती शनिको प्रभावले कामहरू अधुरो रहने, शरीरमा आलस्य बढ्ने, आफन्तमा विवाद हुने, सञ्चित धनमा शत्रु लाग्ने जस्ता अशुभ फल शनि प्रतिकूल रहेका व्यक्तिहरूलाई देखिने भएकाले शनिदेवको शान्ति गराउनु राम्रो हुन्छ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत महिना लाभदायक रहेका छन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि राम्रो समय रहेको छ। यस वर्ष अधुरा रहेका कामहरू पूरा हुनेछन्। पठन पाठन लगायत बौद्धिक क्षेत्रका कामहरू बन्नेछन्। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू समाधान हुनेछन्। इच्छा पूरा गर्न नसक्नाले सन्तान टाढिनेछन्। अहमपनको विकास हुने भएकाले हरेक काममा संयम अपनाउनु राम्रो हुन्छ। श्रीमान श्रीमती बीचको सम्बन्ध धमिलो रहनेछ। व्यापार र पशुपालन व्यवसायमा लागेका व्यक्तिहरूले राम्रै नाफा कमाउनेछन्। वैदेशिक क्षेत्रका कामहरू अधुरै रहनेछन्। नोकरीमा अवगाल सहनु पर्नेछ। धार्मिक र सामाजिक काममा धेरै समय बित्नेछ। पवित्र तीर्थस्थलहरूको भ्रमण हुनेछ। आर्थिक दृष्टिले वैशाख, साउन, मङ्सिर र पुस महिना शुभ रहेका छन्।
मीन राशि,
मीन राशि हुनेहरूको लागि यो वर्ष मध्यम फलदायी समय रहेको छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। सन्तानको सुख मिल्नेछ। वर्षारम्भमा आँखा सम्बन्धी समस्याले सताउनेछ। यस वर्ष पेटको रोगले पनि सताउनेछ। जग्गा जमिन तथा पुर्ख्यौली सम्पत्तिमा विवाद बढ्नेछ। व्यापारबाट राम्रै लाभ कमाउन सकिनेछ।
परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। धर्ममा रुचि बढ्ने र पवित्र तीर्थस्थलहरूको भ्रमण हुनेछ। नयाँ कामको सुरुवात हुनेछ। नोकरीमा अपजस खप्नु परे पनि मान बढ्नेछ। वैदेशिक क्षेत्रका अधुरा काम पुरा हुनुका साथै आर्थिक लाभ समेत मिल्नेछ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना शुभ रहेका छन्। यो त भयो २०७६ साल तपाईको कस्तो रहनेछ, कुन कुन कुरामा सचेत हुनुपर्छ र कुन कुन कामहरू निष्फिक्री भएर गर्न सकिन्छ भन्ने विषयमा शुभ अशुभ फलहरू। राशिफलमा जे जस्तो कुराहरू भनिए तापनि भाग्यमा होइन कर्ममा विश्वास गर्नुहोस्। शुभ भनिएका कुराहरू निर्धक्क साथ गर्नुहोस्। जुन कुरामा तपाईलाई अशुभ भनिएको छ ती कामहरू गर्दा अलिकति सचेत भएर गर्नुहोस्, सफलता मिल्नेछ। अन्त्यमा २०७६ सालको फेरि पनि तपाई सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै राशिफलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।